Phylogenetic system of classification was given by Theophrastus, Engler and Prantl, Bentham and Hooker, none.
Answer आउँछ भने एन्सर भन, आउँदैन भने तुक्का लगाऊ।
B.
के हुन्छ?
Engler.
Be हुन्छ। तुक्का लगायो कि साँच्चीकै आएर भन्यो?
तुक्का।
तुक्का लगायो, ल ठिक छ, टुक्का म्याच हो।
आएर भने त्यो त केही गेस लगायो।
ल यसको एन्सर के हुन्छ भन। ल ठिक छ, ल ठिक छ, सुन, यसको एन्सर के हुन्छ भन, बी नै हुन्छ। के हुन्छ? बी हुन्छ। हेर न, यो जुन बीको अप्सनमा रहेको छ उहाँहरू को हुनुहुन्छ? जर्मनको बोटानिस्ट। को हुनुहुन्छ? जर्मनको बोटानिस्ट। र उहाँहरूले के भन्नुभएको छ, यो संसारमा यो जुन प्लान्ट्सहरू छ नि, पहिला सिम्पल प्लान्ट्स आएको छ र त्यसपछि कम्प्लेक्स प्लान्ट आएको छ। It means angiosperm भन्दा पहिला जिम्नोस्पर्म आएको छ, डाइकोट भन्दा पहिला के आएको रहेछ भन, मोनोकोट आएको छ।
हजुर।
र यसैलाई हामी कुन सिस्टम भन्छौँ? यसैलाई हामी भन्छौँ फाइलोजेनेटिक सिस्टम। र फाइलोजेनेटिक सिस्टम भन्ने बित्तिकै यो एउटा यस्तो सिस्टम हो, यहाँ मैले लेखिहालेँ, the system of classification which is based on, यो केमा बेस्ड छ एउटा भन, बेस्ड अन भन मलाई।
Evolution.
हो, इभोल्युसन रिलेसनसिपमा बेस्ड छ यो। It means जति पनि प्लान्ट्सहरू एरेन्ज भएको हुन्छ तिनीहरू के को बेसिसमा एरेन्ज भएको हुन्छ भन, एउटा कमन एन्सेस्टरको बेसिसमा भएको हुन्छ, बुझ्यो? ल, र यहाँ सुन, यो बाहेक अरू पनि सिस्टमहरू छ, जस्तै कि हेर न, यहाँ मैले लेखिहालेँ, इक्जाममा सोधेको क्वेसन हो। अर्को सिस्टम भनेको भन त, कुन सिस्टम लेख्दैछु म?
Artificial
system. ल भन त, यो कसले दिनुभएको छ?
system.
ल म तिमीलाई हिन्ट दिन्छु, who is the father of botany?
Theo Father of botany.
A बक्लोलेसको ए हुँदैन, थियोफ्रास्टस। उहाँलाई हामी के भन्छौँ? Father of botany. र उहाँले नै के दिनुभएको छ भन, आर्टिफिसियल सिस्टम दिनुभएको छ। र यो के को बेसिसमा भन, यो भनेको यहाँ हेर, यो भनेको के को बेसिसमा, बेस्ड अन, यो भनेको ह्याबिट भयो, अर्को भनेको कलर भयो, यसको बेसिसमा। ल लास्ट सिस्टम लेख्दैछु। लास्ट सिस्टम भनेको नेचुरल सिस्टम। ल मलाई भनिहाल, नेचुरल सिस्टम कसले दिनुभएको छ?
Bentham and Hooker.
त्यही बाँकी छ हो। ल ठिक छ। ल र यो के को बेसिसमा चाहिँ भन त मलाई,
Based on
based on के हुन्छ? बेस्ड अन के हुन्छ? यो भनेको Nature होइन, नेचुरल सिमिलरिटिज।
nature.
र अर्को भनेको के हुन्छ भन, डिसिमिलरिटिज हुन्छ, डिफ्रेन्सेस हुन्छ।
Similarity.
यसको बेसिसमा यो सिस्टम भएको छ। ल ठिक छ, बुझ्यो यति?
Yes, sir.